नमस्कार साथीहरू, सधैँ चाहिँ नयाँ नयाँ भिडियोहरू ल्याउने क्रममा आजको यस भिडियोमा तपाईहरूको लागि आफ्नो लाइसेन्स चाहिँ कसरी चेक गर्ने त, आफ्नो लाइसेन्स डुप्लिकेट हो कि होइन, आफ्नो लाइसेन्स चाहिँ डुप्लिकेट हो कि ओरिजिनल हो भनेर चाहिँ कहाँ गएर हेर्ने त, र आफ्नो लाइसेन्स चाहिँ रिन्यू गर्न पठाउँदाखेरि चाहिँ रिन्यू भयो कि भएन त, त्यो कसरी हेर्ने आफ्नै मोबाइलबाट 5 मिनटमा स्टेप बाई स्टेप तपाईलाई म यस भिडियोबाट जानकारी दिन गइरहेको छु। साथीहरू, त्योभन्दा पहिले हाम्रो यस टेक्निकल वाइआरटी च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल नोटिफिकेसनलाई अल प्रेस गर्न नभुल्नुहोला, ताकि हामीले ल्याएका यस्तै खालका टेक्निकल सम्बन्धी नयाँ अपडेट भिडियोहरू तपाईहरू माझमा मिसाने छैनन्। साथीहरू, अब ढिलो नगरिकन हामी आफ्नो लाइसेन्स चाहिँ प्रिन्ट भयो कि भएन र आफ्नो लाइसेन्स डुप्लिकेट हो कि ओरिजिनल हो त त्यो कसरी जान्ने त मोबाइलबाट 5 मिनटमै, त्यो चाहिँ म सम्पूर्ण जानकारी तपाईलाई दिन गइरहेको छु। अब हामी लागौँ मोबाइल स्क्रिनतर्फ सो जानकारी दिनको लागि।
त्यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर माथि सर्च बारमा चाहिँ तपाईले अनलाइन लाइसेन्स चेक भनेर सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि यस्तो खालको इन्टरफेस ओपन हुनेछ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ एप्लाई document.gov.np भनिएको छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईको माझमा यस्तो खालको इन्टरफेस ओपन हुनेछ। यहाँ तपाईले देख्न सक्नुहुनेछ date of birth and licence number भनिएको छ। तपाईको डेट अफ बर्थ र लाइसेन्स नम्बर चाहिँ यहाँ हानिसकेपछि तपाईको लाइसेन्स चाहिँ यहाँ के अरे रिन्यू भयो कि भएन र तपाईको लाइसेन्स चाहिँ ओरिजिनल हो कि होइन भनेर चाहिँ देखाउनेछ। म यहाँ आफ्नो डेट अफ बर्थ र एन्ड लाइसेन्स नम्बर चाहिँ यहाँ टाइप गर्दैछु। डेट अफ बर्थ अनि यहाँनिर लाइसेन्स नम्बर म टाइप गर्छु 0107 000 1134। त्यसपछि सर्च गरिदिन्छु। ल हेर्नुहोला, यहाँनिर चाहिँ मेरो लाइसेन्स चाहिँ ओरिजिनल भनेर चाहिँ यहाँ देखाइएको छ र रिन्यू गर्न पठाएको थिएँ मैले, रिन्यू पनि भइसकेको छ। यो बिस्तारै खुल्दैछ, यो फर्म नेट स्लो छ, नेट स्लो छ। ल हेर्नु होला साथीहरू, यसरी तपाईले पनि 5 मिनटमै आफ्नै मोबाइलबाट आफ्नो लाइसेन्स चाहिँ ओरिजिनल हो कि होइन र आफ्नो लाइसेन्सको रिन्यू गर्न पठाउँदाखेरि चाहिँ रिन्यू भयो कि भएन भनेर चाहिँ यसरी हेर्न सक्नुहुन्छ। आफ्नो date of birth and licence number चाहिँ यहाँनिर गुगल क्रोम ब्राउजरमा गएर सर्च गरेर चाहिँ यसरी तपाईले पनि आफ्नो लाइसेन्स चाहिँ यसरी ओरिजिनल हो कि होइन अनि आफ्नो लाइसेन्स चाहिँ रिन्यू गर्न पठाएको छ भने यो लाइसेन्स रिन्यू गर्दाखेरि यो चाहिँ प्रिन्ट भएर आयो कि आएन भन्ने कुरो चाहिँ यसरी तपाईले यस माध्यमबाट चाहिँ यस क्रोम ब्राउजरबाट चाहिँ यसरी जान्न सक्नुहुन्छ। I hope तपाईलाई पनि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईलाई पनि पक्कै नै आफ्नो लाइसेन्सको रिन्यू चाहिँ भयो कि भएन र आफ्नो लाइसेन्स डुप्लिकेट हो कि ओरिजिनल हो भन्ने कुरा सम्पूर्ण जानकारी जान्न सक्नुहुन्छ।
ल हेर्नुहोला साथीहरू, यसरी 5 मिनटमै आफ्नै मोबाइलबाट आफ्नो लाइसेन्स चाहिँ डुप्लिकेट हो कि ओरिजिनल हो र आफ्नो लाइसेन्स रिन्यू गर्न पठाउनु भएको छ भने प्रिन्ट भयो कि भएन त त्यो सम्पूर्ण जानकारी 5 मिनटमा यसरी हेर्न सक्नुहुन्छ। यदि तपाईले यस भिडियोलाई अन्त्यसम्म वाच गर्नुभयो भने। यदि तपाईहरूलाई पनि टेक्निकल सम्बन्धी केही जिज्ञासा छन् भने तलको कमेन्ट बक्समा निर्धक्कका साथ सोध्न नभुल्नुहोला। साथीहरू, तपाईहरूलाई जस्तो लाग्छ त्यस्तै तलको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र यस भिडियोमा यस च्यानलमा नयाँ हुनुहुन्छ भने, यस भिडियो हेर्दै राख्नुभएको छ भने अवश्य यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल नोटिफिकेसनलाई अल प्रेस गर्न नभुल्नुहोला, ताकि हामी तपाईहरूको कमेन्टको आधारमा यस्तै खालका ट्रिक भिडियोहरू ल्याउने गर्छौँ। साथीहरू, यति भन्दै आजलाई यस भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। तपाईहरूको पल शुभ रहोस्। धन्यवाद।